उपत्यका छोडेर बाहिरिनेको संख्या बढेसँगै दशैं सुरु हुनुभन्दा केही दिन अघिदेखि नै सुनसान भएका काठमाडौँका विभिन्न ठाउँहरूमा बिस्तारै चहल पहल बढ्न थालेको छ। उपत्यकाभित्र गुडिरहने निजी तथा भाडाका सवारी साधन धेरै नचले पनि फाटाफुट्टा चलेका छन्। अहिले उपत्यकाको कलङ्की, कोटेश्वर, बल्खु, ललितपुर, महाराजगञ्ज, चाबहिल लगायतका ठाउँहरूमा बाक्लो चहल पहल छ। दशैंमा जिल्लाका विभिन्न गाउँमा चहल पहल बढ्छ। अघिल्ला वर्ष जस्तै दशैं उल्लासमय नभए पनि महत्वपूर्ण चाड र सरकारले नै सार्वजनिक बिदा दिएका कारण अन्य पर्वहरूको भन्दा दशैंको महत्व विशेष रहन्छ। त्यसैले पनि यो समयमा घर जानेको संख्या बढेको थियो। हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व विजया दशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनका हातबाट टीका र जमरा लगाएर धुमधामका साथ मनाउने गरिन्छ। यस वर्षको विजया दशमी पर्व भने कोरोनाको कहर कायमै रहे पनि गाउँघर जानेको भिड थियो। रोजगार, अध्ययनका साथै विभिन्न कामको सिलसिलामा देश तथा विदेशमा रहेका नेपाली फर्किँदा भरिभराउ भएको आफ्नो गाउँघर फेरि बिरानो जस्तै बन्ने भएको छ। यता आम सर्वसाधारणहरू बडा दशैं मनाउन पुगेका गाउँबाट काठमाडौँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको हो। यसले थप कोरोना संक्रमण भने बढाउने देखिन्छ। विशेष गरी तराईका जिल्लामा गएकाहरूले उच्च सुरक्षा सावधानीका उपाय नअपनाउने हो भने विकराल स्थितिको सामना गर्न नपर्ला भन्न सकिन्न। स्मरणीय छ, कोभिड-19 महामारीका कारण धेरैले आफन्त गुमाउँदा टीका लगाउन घर जान पाएनन्। त्यसैले भोलिको दिनमा यो र यस्तै खालका समस्याबाट बच्न थप सुरक्षा सतर्कताको आवश्यकता छ।